यिनै हुन् नेपालका 10 धनी जातिहरू। नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक राष्ट्र हो, जहाँ सयौं जात जातिहरू बसोबास गर्ने गर्छन्। यिनै जातिहरूमध्ये केहीले ऐतिहासिक, भौगोलिक, सामाजिक र प्रशासनिक कारणले गर्दा अरूभन्दा छिटो आर्थिक उन्नति गर्न सफल भएका छन्। ती जातिहरूको उन्नतिको मूलमा व्यापारिक परम्परा, वैदेशिक रोजगारी, राज्य सत्तासँगको सम्बन्ध, जमिन स्वामित्व, शिक्षा र व्यावसायिक सोचले ठूलो भूमिका खेलेको पाइन्छ। नेपालमा अझै पनि जातीय आधारमा अवसर र पहुँचमा असमानता छ, तर केही जातिहरूले समय, परिस्थिति र अवसरको राम्रो सदुपयोग गर्दै आफूलाई आर्थिक रूपमा सबल बनाउन सकेका छन्। यस्ता जातिहरूको चर्चा गर्दा त्यसले कुनै जातिको श्रेष्ठता होइन, तर उनीहरूको इतिहास र सङ्घर्षलाई चिन्ने अवसर दिन्छ। साथै यो सूचीले अन्य समुदायलाई पनि आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्न प्रेरणा पनि दिन सक्छ। हामी लाग्दैछौँ नम्बर 1 तर्फ, नेवार जाति। काठमाडौँ उपत्यकाको मूल आदिवासी, मल्लकालदेखि व्यापार र हस्तकला र सहरी विकासको मुख्य निर्माता नेवार जाति धनी हुनुको मुख्य कारण उपत्यकामा मूल्यवान जमिनको स्वामित्व, पुरातन व्यापार र कुटीर उद्योग, आधुनिक घर बहाल र व्यवसायबाट आम्दानी हुनु हो। विशेष गरी नेवार जातिहरूले व्यापार, रियल इस्टेट, हस्तकला, होटल निर्माण आदिमा लगानी गरेका छन्। त्यसै कारण नेवार जाति नेपालका 10 धनी जातिहरूमध्ये पर्ने गर्दछ। नम्बर 2, थकाली जाति। मुस्ताङ क्षेत्रका तिब्बत भारत व्यापारमा माहिर समुदाय थकाली जाति नुन, ऊन र अन्नको परम्परागत व्यापारमा लागेको पाइन्छ। व्यवस्थित परिवार योजना र आधुनिक सोच भएका थकाली जातिहरू होटल र व्यावसायिक लगानीहरू गर्ने गर्थे। विशेष गरी पर्यटन, होटल, फलफुल व्यापार, सहरको थोक बजारमा राम्रो दखल राख्ने थकाली जातिहरू नेपालको 10 धनी जातिभित्र पर्ने गर्दछन्। नम्बर 3 मा रहेको छ पहाडी ब्राह्मण। वैदिक संस्कारमा आधारित शिक्षा र पुरोहितमा विशिष्ट स्थान रहेका पहाडी ब्राह्मणहरू सरकारी सेवा, शिक्षा र वैदेशिक रोजगारी अनि नीति निर्माण तहमा पहुँच, घर जग्गा र प्रशासनमा प्रभाव हुनुको कारणले धनी बन्दै गएको इतिहासमा भेट्न सकिन्छ। शिक्षण संस्था, सरकारी जागिर र विदेश पढाइ आदिका कारणले पहाडी ब्राह्मणहरू धनीको सूचीमा परेका छन्। यसैगरी नम्बर 4 मा रहेको छ क्षेत्री जाति। परम्परागत रूपमा शासक, सैनिक र नेतृत्वदायी भूमिकामा रहेका क्षेत्री जातिहरू सेना, प्रशासन र राजनीतिमा संलग्न जाति हो। कृषि तथा व्यापारमा लगानी गरेका क्षेत्री जातिहरूले सरकारी पहुँच राख्न सक्दथे। सुरक्षाकर्मी, प्रशासन, शिक्षा, व्यवसायहरूमा पहुँच राखेका क्षेत्री जातिहरू नेपालका 10 धनी जातिहरूभित्र पर्ने गर्दछन्। नम्बर 5, मारवाडी मधेसी व्यापारी वर्ग। भारतको राजस्थान क्षेत्रबाट आएका व्यवसायी नेपालभर व्यापारिक साम्राज्य फैलिएका कारणले गर्दा मारवाडी समुदाय नेपालको 10 धनी जातिभित्र पर्ने गर्दछ। मारवाडीहरूले थोक व्यापार, बैंक र उद्योगमा आफ्नो प्रभुत्व जमाए, व्यवस्थित पुँजी परिचालन गर्न सफल भए र परिवारव्यापी व्यापार परम्पराको स्थापना गरे। मारवाडी जातिहरूले उद्योग, बैंकिङ, आयात निर्यात, होलसेल जस्ता क्षेत्रमा लगानी गरेका छन्। यसैगरी नम्बर 6 मा रहेको छ बानिया अर्थात् शाह मधेसी व्यापारी वर्ग। सदियौंदेखि मधेसमा व्यवसायमा संलग्न रहेका, भारतसँग गहिरो सम्बन्धमा रहेका बानिया जातिहरू किराना, खाद्यान्न र सुनचाँदीको व्यापारमा संलग्न थिए। नगद कारोबार र नेटवर्किङको काम गर्ने, छोटो साख र उच्च फाइदाको व्यवसाय गर्ने बानिया जातिहरू चामल, तेल, मसला, सुनचाँदी व्यापारका कारण फस्टाउँदै गएको इतिहासमा देख्न पाइन्छ। नम्बर 7 मा रहेको छ गुरुङ जाति। गोर्खा सैनिक परम्परा, वैदेशिक रोजगारीमा अग्रणी भूमिका खेलिरहेका गुरुङ जातिहरू बेलायती भारतीय सेनामा कार्यरत थिए। वैदेशिक आम्दानी र रेमिट्यान्सका कारण गुरुङ जातिहरू बिस्तारै धनी बन्दै गए। गाउँका कच्ची घरबाट पक्की घर, होटल र नयाँ व्यवसायहरूमा स्थानान्तरण भएका गुरुङ जातिहरू धनी हुनुको मुख्य कारण सेना, वैदेशिक रोजगारी र होटल व्यवसायलाई नै मान्ने गरिन्छ। नम्बर 8 मा रहेका छन् मगर जाति। गोर्खा भर्ती परम्परासँग जोडिएको मेहनती कृषक जाति हो मगर जाति। मगर जाति धनी हुनुको कारण बेलायती, भारतीय सेना, खाडी मुलुकबाट आम्दानी, कृषिबाट व्यावसायिक उन्नति, घर जग्गा खरिद र होटलमा लगानी गर्नु हो। मगर जातिहरूले विदेशमा जागिर गरेर, कृषि, होटल व्यवसाय गरेर बिस्तारै आफ्नो आर्थिक स्थिति बढाउँदै गएका हुन्। यसैगरी नम्बर 9 मा रहेको छ राजपूत जाति।
मधेसमा जमिनदार र प्रशासनिक भूमिकामा सक्रिय राजपूत जातिहरू खेतीपाती र ठेक्का व्यवसायको काम गर्ने गर्थे। राजपूत जातिहरूको राजनीतिक पहुँच पनि रहेको छ। व्यापार र बैंकिङ विस्तारमा अग्रणी भूमिका खेलेको राजपूत जातिले कृषि, ठेक्कापट्टा, राजनीति र पसल व्यवसायका कारण आफ्नो आर्थिक स्तर बढाउँदै गयो। नम्बर 10 मा रहेको छ ठकुरी जाति। प्राचीन समयदेखि शासक वर्गसँगको सम्बन्ध, केही राजवंशीय पृष्ठभूमि पनि रहेका ठकुरी जातिहरू जमिन स्वामित्व र जागिरदारीका कारणले धनी बन्दै गएका हुन्। विशेष गरी प्रशासन, सेना र राजनीति, घर जग्गा खरिद र लगानी र राजनीति शिक्षाका कारण ठकुरी जातिहरू धनी बन्दै गए। यस भिडियोमा हामीले उल्लेख गरिएका जातिहरूलाई धनी भन्नुको उद्देश्य उनीहरूको ऐतिहासिक, सामाजिक, व्यावसायिक र प्रशासनिक अवस्थाको आधारमा गरिएको हो। उनीहरू आर्थिक दृष्टिकोणबाट अग्रपंक्तिमा देखिएका जातिहरू हुन्, तर यसको अर्थ अरू जातिहरू गरिब, पछि परेका वा अयोग्य छन् भन्ने बिल्कुल होइन। नेपालको सामाजिक संरचना, अवसरको पहुँच, शिक्षा, स्थान र समयअनुसार हरेक जाति र समुदायमा आर्थिक उन्नतिको सम्भावना छ। कतिपय जातिहरू भर्खर मात्र रोजगारी, व्यवसाय र वैदेशिक आम्दानीमा जोडिएका छन् र उनीहरूको पनि आर्थिक हैसियत तीव्र गतिमा बदलिँदैछ। यसकारण यो भिडियो जातीय श्रेष्ठता वा हीनता देखाउने उद्देश्यले होइन, वर्तमान समाजको आर्थिक स्वरूप बुझाउने माध्यमको रूपमा तयार गरिएको हो। समावेशी र समान अवसरको वातावरणमा सबै नेपाली जाति र समुदायहरू आर्थिक समृद्धिको पथमा अगाडि बढुन् भन्ने नै यो प्रयासको अन्तिम अभिप्राय हो। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।